कमलरी हुँदै मूलधारको राजनीतिमा छुट्टै छवि बनाउन सफल शान्ता चौधरी दाङबाट एसई परीक्षामा सहभागी भएकी छन्। पारिवारिक तथा सामाजिक कारणले अध्ययनबाट वञ्चित चौधरीले तुलसीपुर मावि तुलसीपुर परीक्षा केन्द्रबाट परीक्षा दिइरहेकी हुन्। स्कूल जाने उमेरमा चौधरी जमिन्दारको घरमा कमलरी बसिन्। जमिन्दारको घरबाट मुक्त भएपछि पनि पढ्न पाइनन्। 2064 सालको पहिलो संविधान सभामा सभासद हुँदासम्म चौधरीलाई आफ्नो नाम लेख्न पनि गाह्रो हुन्थ्यो। तर स्वअध्ययन गर्दै उनले 2072 सालमा 8 कक्षा पास गरिन् र यसपटक एसई परीक्षाको बाटो खुल्यो। संयोग चौधरीकी छोरी पनि यसपटक काठमाडौँबाट एसई परीक्षा दिइरहेकी छन्। नेकपाको संसदीय दलको सचेतक चौधरीमा पीएचडी गर्ने धोको छ।
बाल्यकालदेखिको जुन रहर थियो त्यो पुरा गर्दैछु। बाल्यकालमा जुन पढ्ने रहर थियो त्यो उमेरमा पढ्न नपाउँदाखेरि अहिलेसम्म निकै पढाइको महत्त्व मेरा लागि सधैँभरि खट्किएको थियो। अहिले आएर यो उमेरमा पढ्दैछु र आज एसई परीक्षा पनि दिँदैछु। आजको दिन मेरा लागि निकै महत्त्वपूर्ण दिन हो भन्ने कुरो मैले महसुस गरेको छु।
करिश्मा मानन्धर चर्चित नायिका हुन्। पछिल्लो समय नयाँ शक्ति पार्टीमा सक्रिय भएपछि यिनको परिचयमा राजनीतिज्ञको पहिचान पनि थपिएको छ। यिनै नायिका करिश्मालाई पनि एसई पास गर्ने धोको छ यसपटक। त्रिवेणी पब्लिक बोर्डिङ स्कुल मैतीदेवीमा अध्ययन गरेकी मानन्धर विजय स्मारक माध्यमिक विद्यालय दिल्ली बजार केन्द्रबाट परीक्षा दिइरहेकी छन्। नेपाली चलचित्रको अभिनयमा अब्बल नम्बर लिएर पास भएकी करिश्मा एसई को परीक्षामा पनि अब्बल नै हुने तयारीमा छिन्। परीक्षाको तयारीका लागि पार्टी र चलचित्रका कार्यक्रममा कमै देखिँदै आएकी मानन्धर नतिजा आफ्नो पक्षमा पार्नेमा ढुक्क छिन्।
खासै यसलाई काउन्ट गर्ने मान्छे त्यति होइन, किनभने यो त यो सामान्य प्रक्रिया हो। यो सृष्टिमा भएका सबै चिजहरू यसरी नै जन्मिन्छन्, मर्छन्, बढ्दै जान्छन्, हुर्किँदै जान्छन्, त्यो प्रक्रिया हो। तर चाहिँ कुनै पनि एजमा जे पनि कुनै पनि चिज गर्न असम्भव छैन भन्ने कुरालाई म त्यो प्रकारले लिन्छु र त्यही गरिरहेको छु अहिले, त्यही नै हो।
शान्ता र करिश्मा आफ्नो क्षेत्रमा सफल महिला हुन् र यिनले एसई परीक्षामा सहभागी भएर पढ्न उमेरले छेक्दैन भन्ने सन्देश दिएका छन्।